बोल्दैमा विद्युतिए अपराध हुँदैन। बोल्न पाउँछ जनताले, नागरिकले बोल्न पाउँछ।
हस्, धन्यवाद।
दुर्गे प्रसाई नेता हो र दुर्गे प्रसाई प्रधानमन्त्री हो र उसको कुनै पार्टी नै छैन नि, उसको अधिकारभित्र बस्छ, ऊ आफै पीडित छ। ठुला ठुला हस्पिटल बनाएको छ, ठुला ठुला होटल बनाएको छ, देश खत्तै भइसकेको छ, कोही होटलमा सुत्न पनि जाँदैनन्, खान पनि जाँदैनन्, अनि बौलाउँदैन मान्छे। अनि सरकार बोलाएर यो गरे भनेर फेसबुक र मिडियामा छपाएर मात्रै त देश बन्दैन होला। देश बनाउनु पर्छ भने त सडकमा आउनुपर्छ, भूगोलमा आउनुपर्छ, समाजका अगाडि आउनुपर्छ, लुक्नु हुँदैन। अनि लुक्ने किन नलुक्ने? आज यो सबै काम गरेर 182 जना नेतालाई माफी दिने काम तपाईँको बालेन प्रधानमन्त्रीले गर्दैछ। आतङ्ककारीलाई माफी दिन खोज्दैछ यसले। यी आतङ्ककारी कोही बच्दैनन्, तपाईँको 99% सबै जेल जाने हुन्। कुनै पनि नेपाली जनताको हितमा बनेको सरकार होइन। यो सरकार भनेको सिधै अमेरिकाको प्लानिङमा, अमेरिकाको ग्रान्ड डिजाइन। यो त तपाईँहरूले अहिले देख्नुभएको हो, यो तपाईँको 2019देखि रेडी बनाएको थियो अमेरिकाले, अर्जापी अर्जापी रेडी बनाएको थियो बालेन शाहलाई। यो तपाईँहरूले मैले दमकमा गएर पनि रोएँ, मजाक उडाइदिए। हेर, यो सरकार चेन्ज भएर रासपाको सरकार आयो भने तिमीहरूले खाँदै गरेको घाँस छिन्छ भनेको आखिरी छिनो नि त। सुकुम्बासी भनेर महिला वृद्धहरू, महिलाहरू भुँडी बोकेका महिलालाई पनि बिचरा त्यो पुलिसले के भनेको छ त्यहाँनिर, यस्तो गर्नु हुँदैन भन्दा उठाएर ले भनेको छ पछाडिबाट। तपाईँका 3 वर्षका बालबच्चाहरू आखिरी यसले त शोषण त गर्यो नि त। त्यो भएको कारणले अमेरिकाले के चाहँदैछ भने पहिला काठमाडौँ खाली गर, त्यहाँ आएर म बस्नुपर्छ, मेरा ठुला ठुला हतियार बङ्गाडीहरू कुद्नुपर्छ। अहिले तपाईँको जति पनि बाटो पर्दैछ सबै तपाईँको हात हतियार, अब ती ठुला ठुला बङ्कर हुन्छन् हेर्नु, माथि सुई अब चाइनातिर ढल्किनु छ कि इन्डियातिर ढल्किनु छ त्यो थाहा छैन। यति चाहिँ तपाईँहरूलाई याद गर्नुहोस्, बालेन शाह सरकारलाई तपाईँहरूले एयरपोर्टमा चेक गर्नुहोस्, यो भाग्नेवाला छ, तपाईँहरूले याद गर्नुहोला। सभामुखको कुरा नगर्नु, प्रधानमन्त्री तपाईँहरूको भाग्नेवाला छ। किनभने हर्क साम्पाङले उठाएको जुन एउटा विषय थियो नि, त्यही विषयमा बालेन शाह दबिएको छ। नेपाली जनताका छोराछोरीलाई यसका प्रत्येक गाना ब्यानर हेर्नु त कति गाली बेजती छन्, सङ्घ संस्थालाई पनि गाली गरेको छ, तपाईँको चाहिँ लिङ्गलाई पनि गाली गरेको छ, नागरिकलाई पनि गाली गरेको छ, लेडिजलाई पनि गाली गरेको छ। यसले कुन त गतिलो काम गरेर आएको यो? हिजो ब्याडल खाएर दुनियाँलाई चिनी खाने र नुन खाने भनेर गाली गरेर आएको भतुवा होइन, ठुलो कुरा गरेर हुँदैन। त्यो भएको कारणले म के भन्छु भने यो सरकार भनेको आज तपाईँ भन्नु ल, दुर्गे प्रसाईले के गलत बोलिरहेको थियो तपाईँहरू भन्नु त मलाई। दुर्गे प्रसाईलाई यिनीहरूले पक्र्नुभन्दा अहिले जुन ल्याइएको छ अराजकता बोलो भनेर, त तपाईँहरूले एउटा कुरा के विचार गर्नुपर्छ भने नि, तपाईँहरू संविधान र कानुन पल्टाएर हेर्नु, विद्युतीय अपराध केलाई भन्छ? विद्युतीय अपराध भनेको कसैको कागजपत्र डुप्लिकेट बनाइदिनु, विद्युतीय अपराध भनेको कसैको पासपोर्ट डुप्लिकेट बनाइदिनु, विद्युतीय अपराध भनेको कसैको लाइसेन्स डुप्लिकेट बनाइदिनु अनि ट्र्याप गर्नु, त्यसलाई विद्युतीय अपराध भन्छ। बोल्दैमा विद्युतीय अपराध हुन्छ? त जे पायो त्यही त घन्टे ग्याङले बोलेका छन्, सिंहदरबार तिनले जलाएका छन्, नेपालका पुलिस तिनले मारेका छन्, 17 जना हाम्रा छोराछोरीले न्याय पाएका छैनन्, ती मरेर गए, तिनका बाबुआमा कहाँ होलान्? ती 6 जना पुलिस सहित घोषणा गर्नुपर्ने, भाटभटेनी लुटेर बाहिरबाट साथीले आगो लगाइदिएर कंकाल भेटिएका छन्।
त्यसो भए हामी अन्ततिर पनि छौँ, सुन्नुहोस् न, त्यसो भए हामी अन्ततिर पनि छौँ।
हामीले कहिले कहिले के गर्यौँ गलत काम देखाउनु पर्यो नि। अनि हावातालमा विद्युतीय अपराध, कयाको विद्युतीय अपराध, त्यसलाई भन्छ विद्युतीय अपराध।
त्यसो भए तपाईँ यति आक्रोशित नहुनुहोस् न, तपाईँ
गएर जबरजस्ती विदेशबाट फोन गरेर मुद्दा दर्ता गरिया छन्, कहिले सुदन गुरुङले प्रेसर दिया छ, कहिले प्रत्येक घन्टे ग्याङका सभासदहरू साइबरमा एट्याक गर्छन्, पुलिसलाई धम्की दिन्छन्, न्यायालयलाई धम्की दिन्छन्, सरकारी वकिललाई धम्की दिएर मुद्दा दर्ता गरेर हुन्छ।
शान्त
यो देश के रैँदालो यिनीहरूको बाउको? हामीले बनाएको देशमाथि आएर चैन गर्ने यिनीहरू। हिजो यिनै काङ्ग्रेस एमाले राजाले बनाएको देश होइन यो। राणालाई लखेटेर राजा र काङ्ग्रेस एमाले र जनताका छोराछोरी स्कुल जानुपर्छ भनेर हामीलाई हातमा किताब बोकेर पठाउने संस्था होइन नि। आज टुलु टुलु हेरेर बसेका छन्। तपाईँहरूले बोलेर हुन्छ, सिकारी पनि आयो, दाना पनि छरो, जाल पनि ओछ्यायो, लिएर गयो, अब खोया छ।
गर्छ होला नि त 5 वर्ष। हामी अन्तमा छौँ। त्यसो भए तपाईँलाई मन परेको हर्क साम्पाङको मुद्दा अनि उहाँको शैली चाहिँ मन परेको।
मलाई मन परेको होइन, 3 करोड नेपाली। तपाईँले के बुझ्नु पर्यो भने तपाईँ र म त छिर्न पाउँदैन भित्र।
एउटा प्रतिपक्षमा त हर्क साम्पाङ छन् नि त, छन् नि त। आखिरी सुनसरीका जनताले भोट त दिएको हो नि त, जसरी घन्टे ग्याङलाई दिए त्यसरी दिएको हो नि त भोट हर्क साम्पाङलाई। त हर्क साम्पाङलाई त के भनेर पठाएका छन्? हामीलाई यहाँ स्कुल बनाइदिनु, हामीलाई यहाँ धारा ल्याइदिनु, हामीलाई यहाँ स्वास्थ्य चौकी बनाइदिनु, यहाँ पुलिस बिट बनाइदिनु, यहाँनिर हाम्रा बालबच्चाहरू पढ्न जाने स्वास्थ्य कार्यालय बनाइदिनु भनेर चाहिँ हर्क साम्पाङलाई पठाएपछि त पैसा लुसुक्क ल्याएर खुसुक्क खाने अनि यति लामो बनेर चाहिँ प्रधानमन्त्रीको साटो मै मर्छु भनेर त हुटी ट्याउ सोनी वाग्ले बोल्दा हुन्छ, हामीले मान्नुपर्ने। अनि हर्क साम्पाङले तपाईँहरूले यो पैसा जनतालाई सुनाउनु पर्दैन, जनतालाई भन्नु पर्दैन, तपाईँहरू लुसुक्क पैसा ल्याउने भन्दा तार काटिदिने, उसको आवाज दबाइदिने। अनि हर्क साम्पाङले विकास समृद्धिको कुरा गरेका छन्, तपाईँको स्वास्थ्यको कुरा गरेका छन्, जनताको घाँस बाँसको कपास गरेका कुरा गरेका छन्, आत्मनिर्भरको कुरा गरेका छन्। त त्यसमा त कुनै दिन अहिलेसम्म हर्क साम्पाङ रुस्टममा गएदेखि प्रधानमन्त्रीको अगाडि बसेर डिस्कस गरेको सुन्नु भएको छ? त हर्क साम्पाङ प्रधानमन्त्री भनेको त अगाडि बसेर आफ्ना प्रतिनिधिका कुरा सुन्ने होइन। देशमा कहाँ समस्या छ, राष्ट्रियभित्र कुन चाहिँ ठाउँमा समस्या छ, कहाँ स्कुल छैन, कहाँ कलेज छैन, कहाँ हस्पिटल छैन भनेर प्रधानमन्त्रीले आदेश दिनुपर्ने होइन र? त्यो ठाउँ कानुन बनाउने ठाउँ होइन र? बालुवाटारभित्र बसेर आफ्नी छोरीसँग खेलेर अनि आफ्ना पत्रकार बोलाएर यो गरे भनेर फेसबुक र मिडियामा छपाएर मात्रै त देश बन्दैन होला। देश बनाउनु पर्छ भने त सडकमा आउनुपर्छ, भूगोलमा आउनुपर्छ, समाजका अगाडि आउनुपर्छ, लुक्नु हुँदैन। अनि लुक्ने किन नलुक्ने? आज यो सबै काम गरेर 182 जना नेतालाई माफी दिने काम तपाईँको बालेन प्रधानमन्त्रीले गर्दैछ। आतङ्ककारीलाई माफी दिन खोज्दैछ यसले। यी आतङ्ककारी कोही बच्दैनन्, तपाईँको 99% सबै जेल जाने हुन्।
फेरि केपी शर्मा ओली आइसकेपछि केपी शर्माको समर्थक भएर दुर्गा प्रसाईलाई भयङ्कर गाली गर्न थाल्नुभयो। अझ अहिले आएर फेरि तपाईँ दुर्गा प्रसाईको समर्थक हुनुभयो हो पक्राउ परिसकेपछि के हो खास?
होइन, यस्तो लोकतन्त्रमा भनेको आफ्नो अधिकार हुन्छ होइन। यस्तो नि त, बोल्न पाइयो नि त। मामा मेरो, मामाले केही गलत गर्यो भने मामा भन्नु नि, ऊ सुध्रिन्छ नि त। हामीले नेतालाई खबरदार नगर्दा सुध्रेका हुन् नि त आजका नेताहरू। त्यो भएको कारणले गलत गर्दाखेरि खबरदार भन्नुपर्छ, उसले सही बोल्यो भने वाओ भन्नुपर्छ। यही नै लोकतन्त्र हो। आज हेर्नु, दुर्गे प्रसाईले अहिलेदेखि बोलेको होइन नि त। तपाईँहरू मिडियाहरू त 11 वर्षदेखि पछि हुनुहुन्छ उसँग, उसले त तपाईँको मार्सी चामलदेखि नै तपाईँहरू हुनुहुन्छ। त्यो भएको कारणले दुर्गे प्रसाईले के गर्यो त? जनता बर्बाद हुँदैछन्, सुकुम्बासी भन्दैछ, चारैतिर चाहिँ फाँडिराखेको छ, डोजर चलाइराखेको छ, आतङ्क मचाइराखेको छ, बालबच्चाहरूले पढ्न पाएका छैनन्, स्वास्थ्य खराब भएको छ, सबै चेलीबेटीहरू विदेश गए, दाजुभाइहरू विदेश गए भनेर आफ्ना कुरा एउटा उठाउँदा सरकार त यस्तो नगर, त किन निर्भय भएर बस्छस्, त किन चुप लागेर बस्छस् भनेर भन्दाखेरि पकडेर लानु त ठुलो कुरा होइन।
तपाईँको भिडियो हेर्ने त तपाईँलाई त मौसमी भन्छन् नि त, त्यसो भए मौसम अनुसारका कुरा गर्ने मौसमी भन्छन् क्या।
यस्तो सुन्नु न, सुन्नु होइन, सुन्नु न, म एउटा कम्युनिस्ट हो। मेरो काम भनेको दबिएको आवाज उठाउनु हो। न म दुर्गे प्रसाईको एक गिलास पानी खान्छु, न केपी ओलीको एक गिलास पानी खान्छु, न महेश बस्नेतको एक गिलास पानी खान्छु, न घन्टेको खान्छु, न माटोको खान्छु। म कसैको खाँदिनँ। जतिखेर जो ठिक छ त्यसैको पक्षमा म बोल्ने हो। यही नै मेरो लोकतन्त्रको सबैभन्दा ठुलो अधिकार हो। Thank you. र दुर्गे प्रसाई भनेको एउटा सही व्यक्ति हो। उसले अहिले समाजको नारा उठाएको छ नि त, कमसेकम उठाएको त छ नि त। हर्क साम्पाङले पनि उठाएको छ। उसले बाहिरबाट उठायो भने भित्र संसद भवनमा त लखेट्दैछन् हर्क साम्पाङलाई, बिचरा उसलाई त हेर्नु। हामी यसरी नै निर्भर भएर बस्यौँ भने हाम्रा नेताहरूलाई यिनीहरूले जेल हाल्दैछन्। यो कुरा विचार गर्नु होला।
हस् हस्
हर्क साम्पाङको आवाज र दुर्गे प्रसाईको आवाज रोक्न दिनु हुँदैन भनेर म अगाडि बढेको हो नि त। मैले भन्न खोजेँ, बोल्दैमा विद्युतीय अपराध हुँदैन, बोल्न पाउँछ जनताले, नागरिकले बोल्न पाउँछ।
हस्, धन्यवाद। हस्
दुर्गे प्रसाई नेता हो र दुर्गे प्रसाई प्रधानमन्त्री हो र उसको कुनै पार्टी नै छैन नि। उसको अधिकारभित्र बस्छ, ऊ आफै पीडित छ। ठुला ठुला हस्पिटल बनाएको छ, ठुला ठुला होटल बनाएको छ, देश खत्तै भइसकेको छ। कोही होटलमा सुत्न पनि जाँदैनन्, खान पनि जाँदैनन्, अनि बौलाउँदैन मान्छे, अनि पागल हुँदैन, डिप्रेसनमा जाँदैन, अरबौँ रुपियाँ पैसा लोन तिर्छ उसले, अनि बिचरा एउटा मान्छेलाई पागल बनाएका छन्। अनि ऊ पागल भएपछि दुई चारवटा कुरा त बोल्छ। हेर्नु, त्यो त सत्ताले हिजो केपी ओलीका पालामा पनि बोलेकै हो, शेरबहादुरका पालामा बोलेकै हो, बोल्न चाहिँ पाइन्छ भनेर यिनैले भनेका हुन् भने आजको सरकारले च्याप्प पक्ड्ने, सरकारले चलाएको छैन देश, अहिले आर्मीले चलाउँदैछ अदृश्य शक्ति भएर।
ल हस् हस्, धन्यवाद ल।
Thank you मेरो दाजुभाइ।